नेपालमा चाहिँ शासन गरिराख्नु बेला चाहिँ उहाँले चाहिँ यो शासन गर्नुभन्दा त्यस के हुन्छ?
शासन गर्दा यी आगे हो, 7 सालमा राजा भएको।
साथै
यो चाहिँ शिकार थुन्ने है फेरि यो कोठा।
यहाँ चाहिँ मिल्छ
यहाँ चाहिँ के अरे कैदी थुन्ने, कारवाही गर्ने ठाउँ यो थुन्ने होइन।
कैदीहरूलाई कारवाही गर्ने।
अनि 2007 सालमा चाहिँ मेरो बाजेले राजा है भनेर चाहिँ यहाँनिर गद्दी लाएर बस्नुभएको कोठा चाहिँ यही। यो चाहिँ ढोका चाहिँ मैले लाएँ होइन। यो अब यो पटाइ अलिक माथि थियो, तल झारेको मैले यहाँनिर चाहिँ। अनि यहाँ चाहिँ पुलिसहरू बस्नुपर्ने होइन, राजा यता होइन, बुढोहरूको अब रगरगीमा होइन।
त्यही।
राणाहरूको निरङ्कुश शासन व्यवस्थाले गर्दा नेपालको इतिहासमा राणा शासनलाई कालो कालखण्डको रूपमा लिने गरिन्छ। यही सन्दर्भ, यही परिवेशमा कुरा गर्नको लागि आज हामी पाँचथर जिल्लाको हिल्याङ गाउँपालिका 1 दोरुम्बामा रहेका छौँ र फरक परिवेश, फरक ठाउँ, फरक व्यक्तित्व, फरक कुरा गर्नको लागि आजको श्रृङ्खलामा हामी श्रीप्रसाद लिङ्देनज्यूले जुन राणा शासन कालको समयमा राजकीय शासन सञ्चालन गरेको भन्ने ठाउँमा आएका छौँ। यसै परिवेशमा र यसै ठाउँमा उहाँले कसरी शासन प्रशासन र सञ्चालन गर्नुभयो, यो सन्दर्भमा तपाईँहरूलाई प्रत्यक्ष रूपमा दृश्यावलोकन गर्नको लागि र कसरी सञ्चालन गर्नुभयो, उहाँको दरबारीय स्वरूप कस्तो थियो र उहाँले कुन तरिकाले चाहिँ सञ्चालन गर्नुभएको थियो, यसै परिवेशको बारेमा जानकारी गर्नको लागि आजको श्रृङ्खलामा यो भिडियो प्रस्तुत गरेका छौँ। हामीसँगै रहनुहोला।
अब यो घरको बारेमा चाहिँ मैले भन्नुपर्दा नि, यो घर 1900 सालको घर भन्ने अब जानकारीमा होइन आउँछ। यो घर चाहिँ अब लगभग मेरो बाजेको अब त्यतिखेर रापताप हुँदाखेरि होइन, आगे मेरो बाजे श्रीप्रसाद लिङ्देन होइन, खै अनि भन्नुहुन्छ।
अलिकति आउनु। बाजेको नाम? हुन्छ।
अब श्रीप्रसादको अहिले म यही घरमा बसिरहेको छु होइन।
तपाईँहरूले यहीँ बस्नुहुन्छ? यो अर्को राजकुमार।
यो घरको अहिलेको बस्दै घर चाहिँ बोजू उता यो घरको अब राजकुमारै जतिकै भनौँ न, अब रुँगिरहेको छु अहिले होइन।
ए उता चाहिँ बोजू हो? ए
सबै दाजुभाइ काका बडाहरूले छोडेपछि म मेरो भागमा पऱ्यो, त्यसैले अब मैले नै रुँगिरहेको छु। अब
यो झ्यालको बारेमा के भन्नुहुन्छ अहिले?
यो झ्यालको बारेमा चाहिँ अब सुन्दाखेरि बनाउँदाखेरि तन्त्र होइन, बनाउँदाखेरि चाहिँ यो बाजेलाई एउटा मुद्दा लाग्यो अरे, एउटा उजुरी आयो अरे भन्ने कुरा सुनेको होइन इलामबाट। त्यतिखेर अब यहाँ थिएन, त्यतिखेर चाहिँ पचपन्न झ्यालले दरबार बनाइस्, त्यस्तै राज दरबार जस्तो बनाइस् भनेर मुद्दा लाग्यो अरे भन्ने पनि सुन्नुमा आयो होइन। अब त्यो कति त्यस्तो अब भूकम्प 1990कोले त भेटाएन यो 100 सालको भनेपछि होइन।
यो चाहिँ यो भूकम्पहरूले के त्यस्तो?
अब त्यसमा चाहिँ 45कोले भेटायो, अब हिजो अस्ति 72कोले होइन ले भेटायो, अहिलेसम्म अब केही नै भएको छैन त्यस्तो।
45को यो चाहिँ अझै पुरानो भन्नुभयो है?
यो चाहिँ योभन्दा पनि पुरानो होइन, यो चाहिँ लगभग मलाई मेरोमा चाहिँ लाग्छ मेरो बाजेहरू सानो हुँदा अनि बाजेहरूको बोजू हाम्रो थेबेमा, थुप्रो थेबेमा होइन, बाजेहरूको मम्मी जुजु बोजू चाहिँ थेबेमा उहाँ आएर बनाएको भन्ने कुरा गर्छ हाम्रो दलबहादुर मेरो बाजे।
यो चाहिँ लगभग कति
लगभग यो 150 1950 भनेपछि यो लगभग 150देखि 200को हाराहारीमा पुगेको होला यो घर।
योभन्दा अगाडि हुन्छ है?
यो मेरो बाजेहरू नै यहीँबाट छुटेर यहीँबाट यही घरबाट चाहिँ अंश हुँदा मेरो बाजे यहाँ आउनुभयो, माइला बाजे तलतिर जानुभएको छ होइन, कान्छा बाजे पर।
ए यो पछाडिको रेलिङहरू चाहिँ चेन्ज गरेको हो?
यो रेलिङहरू चाहिँ अब पछाडि
त्यो मेन चाहिँ पहिलेको जग छ होला नि।
मेन चाहिँ जगहरू उयोहरू गाह्रोहरू सबै हो।
टिनहरू चेन्ज गर्नुभयो,
पछाडि अब त्यो लाची त्यो टिनहरू फेरियो, लाची फेरियो,
टिनहरू चाहिँ फेर्नुभयो, लाछेहरू फेर्नुभयो। त्यो मेन जुन यो जग छैन पछाडि कभर गर्नुभएको छैन।
कभर गरेको यिनीहरू अब संरचना बिगार छैन, त्यो जस्ताको छ त्यही मोडमा छ, त्यसै त्यही उमा छ।
ए भनेको पुरानो संरचना चाहिँ बिगार्नु भएको छैन, अनि त्यही मोडमा छ।
र यो टिन पनि थिएन यसमा, पहिला चाहिँ हाम्रो झिङ्गटी भन्छ
पहिले जुन पुर्खा हुनु नि चाहिँ कति पुस्ताको?
उहाँ मेरो यहाँ चाहिँ उहाँ मेरो अहिले मसँग चाहिँ दलबहादुर अनि श्रीप्रसाद अनि मेरो बुवा भने 4 पुस्ता हो होइन, लगभग 4 पुस्ता हो।
ए अनि चाहिँ यहीँदेखि चाहिँ हाम्रो त्यो चक्रबाजीहरू पनि छुट्टिनु
चक्रबाजेको ठ्याक्कै मूल घर, उहाँ काइलाको छोरा, म जेठाको नाति।
घर। उहाँ त साइलाउने होइन, उहाँको छोरा साइला।
उहाँ साइला, काइलाको छोरा साइला उहाँ।
ए यो मान्छे यहीँदेखि चाहिँ
यहीँबाट छुटेर जानुभएको उहाँहरू।
छुटेर जानुभयो।
जस्तै उदित बाजेहरू पनि यहीँ जन्मिनु भएको, यहीँ जन्मेको।
यहीँ जन्मिनु।
उदितहरू यहीँ जन्मेको, उहाँहरू नै जन्मेर अनि पछाडि उहाँहरू चाहिँ
यहाँ बसेर चाहिँ उहाँहरूले चाहिँ अब जुन यो राणाहरूले चाहिँ होइन नेपालमा चाहिँ शासन गरिरहेको बेला चाहिँ उहाँले चाहिँ यो शासन गर्नुभन्दा चाहिँ सुब्बा दिँदाखेरि अथवा यो आगे के हुन्छ साथै भन्दा चाहिँ यो चाहिँ उहाँहरूले चाहिँ एउटा दरबारको रूपमा चाहिँ स्थापना
शासन गर्दाखेरि आगे हो 7 सालमा राजा भएको। दरबार भनौँ न त्यतिको आगेको आगे भन्छ अग्रज जेठा सुब्बाको घर भनौँ
भनेको त्यो लिम्बू समुदाय पनि सबभन्दा अगाडिको अगाडिको को छ नि त भन्दाखेरि त जस्तो गाउँ समाजमा पनि कुनै कामहरू गर्नुको लागि चाहिँ एउटा पञ्च हुन्छ नि अलिकति कसको चाहिँ बिक्ने भन्दाखेरि हो त्यस कुरोमा चाहिँ उहाँहरूलाई चाहिँ आगे राखेर चाहिँ भनेपछि गाउँघरको चाहिँ रासन पानी के त्यो करहरू हुन्छ नि, चाँदोपातीहरू चाहिँ यहाँ आउँछ
न, अगाडिको अग्रज आगे आगे पञ्च हो। यहाँनिर श्रीप्रसाद बाजे, मेरो बाजे। हो त्यो तिर्ने, तिर्नु ठाउँ घर चाहिँ यही। जस्तै यहाँबाट उहाँहरूले अब उयोहरू तिर्थ्यो होइन, तिरो तिरो, अनि यहाँबाट चाहिँ यहाँ आगोको चलन थिएन, अब अन्नबाली तिरो, अनि त्यस पछाडि यहाँबाट अब कति के हुन्छ, अनि यहाँबाट चाहिँ फेरि धनकुटा बुझायो, धनकुटामा राज्यलाई त बुझाउनु पऱ्यो, अनि यहाँबाट चाहिँ बाजेहरूले अनि फेरि यहाँको करहरू चाहिँ फेरि धनकुटा पुर्याउनु हुन्थ्यो अरे क्या।
गाउँतिर तिर्नुको लागि। त्यो बेला चाहिँ जस्तो पैसाको चलन थिएन, अन्नबाली चाहिँ यहाँ राणाहरूको प्रतिनिधि आउँदाखेरि यहाँ आएर बस्थ्यो
यहीँ हो राणाहरू अब आएर अब एक खालको भनाइ पनि छ, तल हाम्रो खेतीहरू पनि छ कि त्यहाँ चाहिँ अब राजाहरू आउँदाखेरि राणाहरू सवार हुँदाखेरि उनीहरूलाई खुवाउने धानखेत चाहिन्थ्यो अरे, त्यो छुट्टै पनि तल यहाँनिर हाम्रो कोलबेटी हुन्छ नि, उहाँ त्यहाँ चाहिँ छुट्टै एउटा खेती पनि उनीहरूको लागि अन्न।
कतिपय कुरा चाहिँ जस्तो होइन, जस्तो यो ठाउँमा चाहिँ राणा कालको पारामा चाहिँ जस्तो सुब्बाहरू दिएको थियो नि लिम्बूहरूलाई, पदहरू सुब्बा अनि कारबारीहरू हुन्छ नि होइन।
हो
त्यो चलनमा चाहिँ के छ आधार भन्दाखेरि चाहिँ जस्तो एउटा पनि त लिङ्देनले चाहिँ राज चलाएको रहेछ भनेर चाहिँ एउटा यो पनि त एउटा मेन आधार भयो।
यो चाहिँ मेन आधार यहाँको दोरुम्बाको, दोरुम्बा भनौँ त्यतिखेरको होइन, पञ्चायत दोरुम्बाको आगे सुब्बाको घर चाहिँ यो होइन, कारबारीको चाहिँ यहाँदेखि पल्लो घर।
भनेपछि अहिले चाहिँ आधुनिक तरिकाको चाहिँ घरहरू निर्माण भइरहेको समयमा चाहिँ होइन, अब यसलाई पनि चेन्ज गरेर अर्को बनाऊ भन्ने खालको कन्सेप्ट त तपाईँहरूमा छैन नि त्यो।
त्यो त छैन, त्यो मलाई चाहिँ के राखौँ भन्ने छ।
पितृको चाहिँ पुर्खाको चाहिँ राखौँ भन्ने
अब यो संरचना त मैले बिगार्नु पनि हुँदैन होइन, किनभने मैले चाहिँ अब मेरो विचारमा चाहिँ अब जुन यो छ नि यो रेलिङहरू, यसलाई चाहिँ चेन्ज गर्छु कि भन्ने चाहिँ, तर टिनको लाएर होइन, अब यतिकै बनाउन नसक्यो भने क्रस हुन्छ नि, क्रस लाएर काठकै बनाउने मेरो चाहिँ छ सोचाइ।
रेलिङहरू चाहिँ चेन्ज गर्नु। यो माथि टिन चाहिँ फेर्नुभएको
यो टिन फेरेको हाम्रो झिङ्गटी थियो यो, झिङ्गटी,
पहिला झिँगटी थियो, पहिला त झिँगटीकै थियो नि
झिङ्गटीको दुइटै घर झिङ्गटीकै थियो।
त। यसको यो रेलिङहरू सबै पहिलेकै आधार हो।
यो जुन बेला घर बन्यो मेरो बाजेले बनाउनु भयो श्रीप्रसादले होइन, त्यही काठपात हो। अरू चाहिँ श्रीप्रसाद छोरा जम्मा दुईवटा गुणको, जेठीपट्टिको चाहिँ कान्छाको छोरा चाहिँ म, जेठा चाहिँ उता गछ्या हुनुहुन्छ।
श्रीप्रसादको छोराहरू चाहिँ कतिजना?
हाम्रो चाहिँ यहाँदेखि पछाडि 7 सालमा त्यस्तो काण्ड परिसकेपछि श्रीप्रसाद
सुरुमा यहाँ राज चलाउने चाहिँ श्रीप्रसाद हो। श्रीप्रसादको जम्मा जम्मी छोराहरू कतिजना हुनु हो?
जम्मा जम्मी दुई गुण गर्दा 3जना, कान्छीको एकजना र जेठीको हामी 2जना, तर 3जना।
तिनजना छोराहरू। ए उदित बाजेको चाहिँ कुन?
उयो बाजेहरूको चाहिँ यो उहाँहरूको चाहिँ जन्तरसम्म,
ए ए
काइँला बाजेको छोरा काकाबाट चाहिँ जन्तरसम्म होइन। यहाँ चाहिँ हाम्रो चाहिँ 3जना भनौँ न, 3जना। म चाहिँ यता ठुलो कान्छा होइन त्यो छोरा, अनि मेरो बडाहरू चाहिँ तल कक्षा हुनुहुन्छ, तल कक्षामा लगभग 12-13 सालको फडानी गर्नु।
ए त्यो पहिला पहिला चाहिँ भित्रको डेकोरेसन चाहिँ कस्तो थियो? उहाँहरूले चाहिँ त्यो गर्ने यस्तो गद्दी जस्तो केही थियो, के थियो उहाँहरूको त्यस्तो छ त्यस्तो पहिला?
अब गर्ने अब त्यो चाहिँ अब तपाईँलाई भन्नुपर्दाखेरि यो चाहिँ जुन त्यो पञ्चायतमा यो चाहिँ थुन्ना थुन्ने है फेरि यो कोठा,
यहाँ चाहिँ यस्तो मिल्छ
यहाँ चाहिँ के अरे कैदी थुन्ने, कारवाही गर्ने ठाउँ यो थुन्ने होइन।
कैदीहरूलाई कारवाही गर्ने।
अनि तपाईँलाई अब यो हेर्नु न, यो अहिले चाहिँ मैले ढोका लाएँ, त्यो ढोका थिएन। अब भन्छन् 2007 सालमा चाहिँ मेरो बाजेले राजा है भनेर चाहिँ यहाँनिर गदी लाएर बस्नुभएको कोठा चाहिँ यही, यो चाहिँ ढोका चाहिँ मैले लाएँ होइन। यो अब यो पटाइ अलिक माथि थियो, तल झारेको मैले यहाँनिर हेरेँ। अनि यहाँ चाहिँ पुलिसहरू बस्नुपर्ने होइन, राजा यता होइन, बुढोहरूको अब रगरगीमा होइन।
सेक्युरिटी
अहिले चाहिँ यो अहिले मैले गेस्ट रुम बनाएको छु यहाँनिर। अनि मेरो बाजे बस्नुभएको पलङ चाहिँ मैले उतापट्टि फल्टी गरेर आएछु होइन।
छ नि होइन तिनीहरू।
त्यो चाहिँ छ, कतिपय चाहिँ हरायो। यो पहिलाकै हो, यो लामपातेको है। यो चाहिँ पानीले भेटाएर गइसक्यो। यो लामपातेको, यो अरू जस्तै चाहिँ
त्यो अरू जस्तो राणाको परिवारहरू आउँदाखेरि भेट्ने गर्ने गर्ने ठाउँ चाहिँ कता हो?
यो जस्तै यही हो, यो गेस्ट रुम पनि भन्छ यसलाई होइन, बस्नेहरू।
भनेपछि यो भित्र चाहिँ के छ?
यो मिटिङ रुम भनौँ न त्यो बेलाको, तपाईँको के भन्छ अहिलेको, अहिले गेस्ट रुम भन्छ नि, त्यस्तो चाहिँ यो हो क्या।
ए सभा हल जस्तो।
अनि 7 सालमा उहाँ राजाहरू बस्दा पनि यहीँ बसेको होइन बाबै, गदी लाएर
कतिवटा यहाँ थुन्नुहरू भयो होइन, यहाँ चाहिँ पुलिसहरू बस्दैछ है।
यो चाहिँ त थुन्नु हो, यो चाहिँ हिरासत।
हिरासत, यो चाहिँ यो हिरासतको घर।
अनि यहाँबाट चाहिँ
यो हिरासत
अनि यहाँ निकालेर गोद्नु पर्ने।
यहाँ
बाबाहरूले पनि देखेको थियो त, पञ्चायतमा मान्छे कुटेको
भेट्नु है तपाईँहरूले?
हामीले भेटेको
भेटेँ। त्यतिखेर बाबाले पल्लो बाबाले गर्नुहुन्थ्यो,
एकजना छिमेकी दाइ होइन, उनलाई कारवाही गरेको देखियो होइन।
मेरो बाजे त गयो।
अब तिमी चाहिँ नामै खासै चाहिँ नखुलाउँ होइन,
होइन, जस्तो समग्रमा चाहिँ अलिक काम बिगार्नेलाई चाहिँ कारवाही गर्ने।
देखियो कारवाही गर्ने त्यति बेलासम्म चाहिँ उहाँहरूले गर्दै हुन्थ्यो।
ए
अनि त्योभन्दा अगाडि चाहिँ अब अमालहरू चलाउने गर्ने भनेको सबै यिनै हुन्थ्यो, यिनै गर्ने हुन्थ्यो।
अमाल चलाउने ठाउँ है।
अमाल भन्दा चाहिँ कस्तो?
अहिले पहिलाको चाहिँ अमाल, अहिलेको चाहिँ के भन्छ मालपोत तिर तिर्न भन्नुपर्ने होला।
अमाल भनेको जस्तै यो मालपोत तिर तिर्ने जस्ताहरू जस्तो चाहिँ उहाँ तल भन्थ्यो।
अमाल
धनुबाट लानु चाहिँ केमा लानु? हिँडेर
हिँडेर नि हो,
खटो त उहाँ त हिँडेरै जानु उहाँलाई पनि यहाँको जति यहाँ बडा यो
तिर्न त
इन्कम जम्मा
भुँडी मुर्गी भन्थ्यो, यो के हरेक कुरो केहरू उठाएर जम्मा गरेर लानु पर्थ्यो उहाँ होइन। उहाँ लाँदा पनि अब यहाँबाट चाहिँ सुब्बाले उहाँ पनि अलिकति केही कुरो पुऱ्याउनु सकेन भने उहाँहरूलाई पनि कारवाही हुन्थ्यो क्या, त्यो थियो उहाँ त कारवाही हुन्थ्यो।
कारवाही हुन्थ्यो नि त, राज्यले त कारवाही गर्छ
अनि उहाँहरूलाई पनि धेरै गाह्रो थियो क्या।
पछाडि 2007 सालमा राणा शासन अन्त्य हुनुभन्दा अगाडि त्रिभुवनसँग चाहिँ होइन जनताको चाहिँ यो राणा शासनलाई कसरी अन्त्य गर्ने भनेर लागिराख्दाखेरि चाहिँ त्रिभुवन परिवार लगेर गए, दिल्ली गयो होइन।
अनि दिल्ली जाँदाखेरि चाहिँ उहाँ
जाँदा चाहिँ ज्ञानेन्द्रलाई राजा बनाउने टाइममा चाहिँ राणाले चाहिँ आफै शासन गर्नुभन्दा चाहिँ यहाँ चाहिँ राज्य गर्नु,
भन्ने।
राज्य गर्नुलाई चाहिँ उहाँ शासन गर्ने भन्ने एक किसिमको उहाँहरूलाई पनि आएको रहेछ विचार। त्यस्तो सन्देश आउँदा उहाँहरूले त्यो समयमा क्षणिक गर्नु चाहिँ गर्नुभएको। फेरि पछि उहाँ अब इन्डियाबाट फर्केर आउँदाखेरि चाहिँ अब उहाँहरू फेरि अब नेपालको त कानुन अब अदल बदल भइरहने क्रमले गर्दा उहाँहरू पनि फेरि कारबाहीमा परेर घर छोड्नु भएको थियो। यस्तै यस्तै छ उहाँ घटनाक्रमहरू चाहिँ।
त्यहाँनिर कता जानुभयो उहाँहरू?
उहाँहरू कोही इन्डिया बस्नुभयो, कोही कहाँ दार्जिलिङ भयो, कोही उता
सिक्किम
पछाडि फेरि आउनुभयो?
सिक्किमतिर, पछाडि फेरि आउनुभयो उहाँ।
3 वर्ष कि 4 वर्षमा त फर्किनु पऱ्यो नि त घर
ए
2-4 वर्ष
फर्केर।
त्यसपछि समय भइसकेको थियो होला।
पछाडि फर्केर साम्य भएर अनि फेरि अनि उहाँहरूले सुब्बा सुबाङ्गीहरू चलाउनु थाल्नुभयो।
त्यसपछि त्यतिखेर के लाग्यो, बौद्ध लाग्यो।
कहिले बित्नुभयो उहाँ चाहिँ?
मेरो बाजे बितेको चाहिँ 27 लगभग होइन, 27 28 हौ, 27 28मा हो,
त्यो 2027-28 सालतिर
ए
उहाँ बित्नुभयो।
28मा खस्नुभयो हो। यहाँ पाइला बाजे त कति भयो, 42 कति 40 सालमा, 42 41 सालमा
उहाँ भनेको कान्छी श्रीमती लिएर उहाँ गछिया बस्नु जानुभएको चाहिँ उहाँ बित्नुभयो गछियामा 28 सालतिर।
तलै भेडा भाँडानी गरेर बस्नुभयो नि त तल।
चाहिँ यो चाहिँ 1999 लगभग 100 साल, 100 सालमा स्थापना भएको यो चाहिँ जुन चाहिँ
100 सालको घर घर
यो पुरानै संरचनाको घर हो,
लिङ्देन
यो केही फेरेको छैन होइन, हामीले केही पनि फेरेको छैन, केही नै छैन।
अहिलेसम्म केही पनि छैन फेरेको।
फेरेको नै चाहिँ त्यही भयो, मैले भने नि यहाँ झिङ्गटे उकाएर टिन लाग्यो।
त्यति मात्रै।
त्यति हो। यो झिङ्गटी पनि अलिकति चाहिँ पुरानो भयो, त्यो यसले गर्दाखेरि अब
फेरि झिङ्गटी लगाएपछि बोझ पनि हुने रहेछ भूकम्पमा नि होइन।
अनि यताभित्र चाहिँ के राख्नु छ?
त्यहाँनिर माङथानहरू राखेको छु मैले अहिले, त्यहाँनिर त्यही डग्न हुने हलै
ए पहिला चाहिँ के थियो त्यहाँनिर? होइन त्यो यसो मिटिङ बस्ने के गर्ने सबै कि रासन राख्ने ठाउँ
होइन, त्यसो हलै थियो। अनि त्यहाँनिर रासनहरू अब ढिकुटी सिकुटी भन्छ नि त्यस्तोहरू थियो।
हो?
अनि एक दुईवटा ढिकुटी चाहिँ मैले भत्काएँ।
पुलिसहरू बस्ने ठाउँ चाहिँ कहाँ थियो? त्यो
यहाँ पुलिस बस्नुभन्दा पनि अब ए ल, अनि यो त्यसो ल यहाँ चाहिँ यो चौघराहरू चाहिँ निकै बिग्रेको छन् कि नानी। पहिला यो चौघरा टक्क थियो, यहाँनिर चौघेराहरू थियो। अब पहिला कारबाही
उहाँले पुलिस राख्ने भन्दा पनि उहाँको पुलिस चाहिँ भनेको बाहिर बाहिर नै उहाँलाई सेक्युरिटीको लागि उहाँ जुन टाइममा राजा हुनुहुन्थ्यो नि त्यो टाइममा चाहिँ पुलिसहरू चाहिँ कोही यहाँ राख्ने, कोही त्यहाँबाट अलिक पर 100 मिटरको दुरीमा त्यस्तो त्यस्तो गरेर राखेर
सेन्टी
के त्यो श्रीपेशको के छ त्यस्तो स्याम्पलहरू?
बस्ने। स्याम्पल त्यसको छैन होला सायद, यो पहिले उहाँले बनाउनु भएको थियो होला, त्यो स्याम्पल पनि रहेन होला।
स्याम्पल छैन, छैन हौ त्यो स्याम्पल
किन भन्दाखेरि त्यो जब द्वन्द्व आयो नि, द्वन्द्व आएपछि अब त्यो श्रीपेजहरू पनि लुट्यो, कता लुट्यो
लुटियो क्या, त्यो लुटियो।
त्यो बेलाको अवशेषहरू के के छ
पनि भयो। अनि अर्को
अवशेष त्यस्तो मैले देखेको चाहिँ अब बाजेको लट्ठीहरू थियो, अब घोडाको त्यो उयोहरू थियो होइन, त्यो पनि कता कता पुर्याएँ बाबु अलिक त्यस्तो भएर होइन, सुगर नभएको भन्दा पनि छोराहरू त अलिक मात्तिन्छ नि त।
तपाईँले देख्नुभएको चाहिँ?
अनि अब बाजेको अब त्यही हो हात हतियार भनेको अब त्यही तरबारहरू त्यही
जति पनि यो अहिले यता हुने घरहरू छ नि होइन, अहिले त योभन्दा ठुल्ठुलो घरहरू पनि बनिसकेको छ 3-4 तला होइन।
बन्यो बन्यो।
तर त्यो समयमा चाहिँ यो सबैभन्दा हाइएस्ट
यो हाइएस्ट सबैभन्दा ठुलो घर घुमाउरे घर भनेर चाहिँ यही मात्रै
थिएन त्योभन्दा योभन्दा अगाडिको घरहरू
त्यही मात्रै, योभन्दा अगाडि घरहरू छैन
छैन। यो पछाडि यो अघि देखायो नि सन्तोषको, यही हेरेर बनाएको हो त्यो होइन। पछाडि कान्छा काका बोर्ने गरेर बनाउनु हो।
ए यो
पल्लो, योभन्दा पल्लो घरको अघि
यहाँको चाहिँ बनाएको कहाँ, यो यतैकोले हो कि उतैदेखि
यो यहीँको खै के माइला गुरुङ साइला गुरुङ भन्नेहरू यो अहिले काकाहरू बसेको घरमा थियो अरे, तिनीहरूले कुदेको अरे हौ यो झ्यालटोका चाहिँ।
यो के को थियो? लापाते हो कि के को थियो?
यो सखुवाको छ नाति, फ्रेमहरू सबै सखुवाको छ।
पाउँछ?
सखुवा पाउँछ, तल तल पाउँछ, सखुवाको छ। अनि कतिपय सल्लाहको पनि छ होइन, र यो फ्रेमहरू चाहिँ सखुवाकै छ क्या नाति। सखुवाको छ अनि सल्लाहकोहरू छ। अब त्योहरू। अनि यसमा चाहिँ पहिला यो टिन थिएन भने नाति, काठ थियो क्या, यसरी यसरी लामपातेको काठ थियो।
यहाँ माथि?
अनि त्यसलाई पनि मैले फ्याँकेर त्यो पछाडि अलिक उयो भएर गरेको। अनि यो मैले सबै आफै गरेको क्या, यो लड्छ होला पछि यो हुन्छ र भनेर यसलाई गरेको। संरचना मैले त्यस्तो बिगारेको छुइनँ लगभग। अब चाहिँ सोच आउँदैछ यो यिनीहरूलाई चाहिँ दिनुपर्छ कि भन्ने कुरा होइन, अब यिनीहरूलाई चाहिँ दिएर अलिक यो गर्नुपर्छ कि भन्ने कुरा सोच्दैछु।
मलाई होइन त्यो वंशलाई यसो हेर्थेँ यो घर कस्तो रहेछ भन्ने एउटा फिलिङ हुन्थ्यो क्या नि।
अहिले फेरि म गुगल म्यापमा पनि हाल्नु भएको छ है फेरि हाम्रो तल काकाले, कृष्ण काकाले। यसलाई चाहिँ आगे श्रीप्रसाद भनेर उहाँको घरलाई सुन्तले चोक भनेर हाल्नुभएको छ, उहाँले एउटा बनाउनु भएछ। अनि यो घर पनि देखाउँछ है, यो जुन यो जग्गाहरू पनि देखाउँछ तपाईँको 5 तलाको चाहिनु भने त्यहाँ हाल्नुपर्छ। मलाई हिजो अस्ति गर्नुभयो थियो, मैले यसरी बनाएर हालेको छु भन्नुभयो थियो, सन्तोषले पनि देखाउनु भयो। अनि हेरेको ठ्याक्कै हाल्नुभएको छ उहाँले पनि, लोकेसनहरू हाल्नुभएको छ उहाँले। अनि कस्तो लाग्यो त तपाईँलाई? अब निकै जिज्ञासा थिएछ नि यहाँ आउने नातिलाई।
जस्तो अब त्यो बेला जुन बेला चाहिँ एउटा शिक्षा पनि थिएन नि त होइन, हरेक कुरोमा आनाकानी गरिरहेको थियो।
थिएन,
त्यो टाइममा चाहिँ अब शिक्षा नभएपछि अहिले पनि लिम्बूहरू त अन्य जातिहरूभन्दा पछाडि नै छ नि त।
पछाडि।
तर त्यो समयमा चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ होइन अन्य समुदायलाई चाहिँ आफ्नो अन्डरमा राखेर चाहिँ शासन व्यवस्था गर्ने भनेपछि त होइन केही त थियो नि त उहाँहरूमा चाहिँ एउटा।
पढ्नु चाहिँ अब उहाँहरूले पढ्नु चाहिँ पढ्नु
पढ्ने त होइन, त्यो टाइममा शिक्षा थिएन नि।
शिक्षा थिएन उहाँहरूले।
अब शिक्षा नै थिएन, पछि आएर मात्रै शिक्षा।
अलिअलि पढ्नु पनि अब पढ्नै नपाइने, पढेको थाहा पाउने मारिहाल्ने राणाहरूले होइन। अब जस्तै हाम्रो यहाँ पल्लो काइँला बाजे पछाडि कारबारी थियो, कारबारी चलाउँदा चलाउँदै अनि पछाडि अब सबै अरूलाई दिनु हुँदैन भन्ने शिक्षा आएला नसिकाएला होइन। त्यस पछाडि काइँला बाजेलाई चाहिँ ताप्लेजुङ राखेर होइन लेखापढा
त्यतिखेर नेपालमा भनेको त्यो दरबारी स्कुल मात्रै थियो।
दरबारी।
1910मा सुरुवात भएको।
चाहिँ लेख्नु
त्यो दरबारी स्कुल पनि जङ्गबहादुर राणा चाहिँ 1906मा उता घुम्न गएको थियो।
पढ्नुपर्छ, हो, बेला जाँदा कहाँ
घुम्न जानु थियो, लाउरा बेलसँग चाहिँ उसको अलिकति सम्बन्ध छ क्या त्यहाँ।
हो।
लाउरा बेलले इङ्ग्लिस नजान्ने, ए के अरे नेपाली नजान्ने, जङ्गबहादुरले इङ्ग्लिस नजान्ने, उनीहरूको प्रेम चाहिँ अलिक अधुरो भयो क्या।
नजान्ने, इङ्ग्लिस नजान्ने,
त्यो भएर चाहिँ अलिकति उहाँलाई पनि शिक्षा मेरो छोराछोरीले पढाउँछु भन्ने खालको चाहिँ भएर चाहिँ यता छोराछोरीलाई सुरुवात भयो।
शिक्षा चाहिन्छ भन्ने कुरा हो भनेर हो। त्यतिखेर अब सुनिन्छ नि त, त्यतिखेर अब पढेको छ अरे यसले चाहिँ पढ्नु जान्दछ अरे, अलिकति बोल्नु जान्दछ अरे भन्दाखेरि त्यतिखेर राणाकालमा अलिकति धेरै बोल्नु बाठो गर्ने, जिब्रो काट्ने होइन, पढ्यो लेख्यो भने हात काट्ने थियो अरे नि त चलन। त्यतिखेर पढ्नै नपाइने भनौँ न।
पछाडि पञ्चायत आइकन चाहिँ
पञ्चायत आइकन पनि कस्तो भने यता आगे त सकियो होइन, पञ्चायत आउँदा पनि मेरो बाजे यहाँबाट झरिहाल्नु भयो मोरङ होइन, उता झोडा फाँडानी गर्दा उता बस्नुभयो। त्यस पछाडि पञ्चायत आउँदाखेरि पञ्चायतको चाहिँ त्यतिखेर के भन्छ पञ्चायतलाई, पञ्चायती उसलाई त अध्यक्ष नै भन्नु, प्रधान पञ्च चाहिँ उहाँ काइँला बाजेले चलाउनु भयो।
प्रधान पञ्च, उपप्रधान, ए उहाँले चलाउनु।
जेठा गइहाल्यो होइन, जेठा गएपछि पन्ध्र पञ्च चाहिँ उहाँले चलाउनु हो। उहाँले पञ्चायत सकिएपछि पछाडि
अहिले वडा अध्यक्ष सन्तोष दाइले चलाउँदै हुन्छ।
अनि उहाँको फेरि उहाँको कार्यकाल पछाडि फेरि सन्तोषको बाबाले चलाउनु भयो, उहाँ पनि अध्यक्ष है।
ए
पञ्चायत कालमा पनि त सुब्बा त छँदै थियो नि त,
सुब्बा थियो,
ए
सुब्बाजीमा त गरिरहेको पञ्चायत
सुब्बा चाहिँ थियो। सुब्बा अनि मेरो बाजे यहाँबाट जानुभयो तल मोरङ। त्यस पछाडि पञ्चायत बाजे काइँला बाजे हुनुभयो। अनि काइँला बाजेले पञ्चायत चलाउँदै चलाउँदै उहाँले नै फेरि पछाडि मेरो बाजे कार्यकालमा उहाँले नै आगे चलाउँदै उहाँले नै अमाल चलाउनु भयो। मेरो बाजे तलै बस्नुभयो। अनि पछाडि उहाँको कार्यकाल पछाडि फेरि ठ्याक्कै सन्तोषको बाबा फेरि वडा अध्यक्ष हुनुभयो क्या,
ए भनेपछि अब जुन राणाहरूको पालामा चाहिँ हाम्रो लिङ्देनले चाहिँ एउटा राज चलाएको होइन, अनि अहिले बाजेहरू पनि बितेर जानुभयो, राणा शासन व्यवस्था पनि खारेज गर्दै गयो, सुब्बाहरू पनि खारेज भएर गयो, राजा शासनहरू पनि खारेज भएर गयो, अनि त्यो प्रधान पञ्च उप प्रधान पञ्च सबै खारेज भएर गयो होइन।
चलाएको जानु खारेज भयो, खारेज भयो, हो खारेज भयो,
जम्मा जम्मी उहाँहरूले गर्नुभएको यो संरचनाको आधारले पनि हामीलाई चाहिँ त्यो टाइममा चाहिँ यस्तो रहेछ भन्ने व्यवस्था रहेछ भने चाहिँ सट्ट रिभिजन गराएको छ होइन।
हो
त्यसैले यो घर चाहिँ एउटा हाम्रो एउटा भन्छ नि एउटा ऐतिहासिक।
लिङ्देन
जस्तो ऐतिहासिक हो, जसले चाहिँ हामीलाई त्यो स्मरण चाहिँ गराउने गर्छ। त्यसैले चाहिँ यो चाहिँ एकदम तपाईँले चाहिँ होइन
ए, नातिलाई मैले बुझेँ।
एकदम खुसी लाग्यो। यो चाहिँ यो चाहिँ सबै हामी धेरै सारा
मैले रुँगिरहेको छु। गर्नुपर्ने चाहिँ हो,
गौरव गर्नुपर्ने कुरा।
सबैले गर्नुपर्ने कुरा हो यो।
बेस राम्रो लाग्यो बाजे।
हो।
आउनु पाइयो।
ल, धन्यवाद नातिलाई है, यहाँसम्म आइदिनु भयो यतिसम्म। अब यस्तै छ नाति, तपाईँले भने जस्तै एउटा राजकुमारहरू बसिरहेको छु है।
ठिक छ त।
तर गाली चाहिँ गर्छ नै नाति मलाई नि। राजा गाउँ अरे बाटो ल्याउँदैन भन्दैछ, अब आफ्नो दाइ वडा अध्यक्ष भन्छ हिउँदोमा हिउँदोमा भन्छ।
ए साँच्ची, त्यो अलिक होइन?
दबाब चाहिँ दिइरहेको छु, ल्याउनु पर्छ है भनेर।
त्यो त अब 2 घन्टाको काम हो।
यस्तै छ नाति। अब
डिजाइन त राम्रै छ। यो काठमाडौँको भक्तपुरतिर मात्रै छ नि त यस्तो यस्तो होइन?
हो, यो बनाउँदाखेरि चाहिँ त्यही भएर चाहिँ उहाँलाई मुद्दा लगायो अरे कि राणाहरूले। कसले अब झोसोल पऱ्यो होला त्यतिखेर त फुङ्गै जे भन्यो त्यही हुन्थ्यो राणाहरूले होइन।
अब त्यो कार्यकलाप पञ्चायतकालमा अनि रेडियोको लाइसेन्सहरू, साइकलको लाइसेन्सहरू बनाउँथ्यो।
यति घर बनाउनै नपाइने नि कहाँ त्यतिखेर राणाले मारिहाल्थ्यो यति गरेको।
अब हाम्रो बाबुले रेडियो बजाउँदाखेरि लाइसेन्सको, त्यो रेडियोको बजाए बापतमा लाइसेन्स तिर्को कर तिर्नु पर्छ।
हो।
त्यस्तो थियो जमाना।
अनि यति घर बनाउनु त मारिहाल्थ्यो नि राणाहरूले।